3 करोड़ भन्दा साना योजना प्रदेश र स्थानीय तहमा पठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। लघुवित्त र मिटर ब्याज पीडित भन्छन् माग सम्बोधन नभइकन घर फर्कन्नौ। चुनौती सामना गर्दै सम्भावना खोज्नु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। आइतबार राति 12 बजेबाट दुई राज्य मन्त्रीको पद रिक्त हुँदै समाजमा नकारात्मकता बढेको गृहमन्त्री नानकाजी श्रेष्ठको जिकिर। शालिनी पोखरेलको मृत्युले बेचैन बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। शालिनीको मृत्युबारे प्रहरीले मुख खोल्यो, अनुसन्धानमा प्रभाव पार्ने कुनै पनि विषय सम्प्रेषण नगर्नु। पश्चिम नेपालका धेरैजसो ठाउँमा बदली, केही ठाउँमा पानी। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न कार्यालय प्रमुख मिलेमतो। नापी अधिकृतले आफ्नै श्रीमतीको नाममा दर्ता गराए 8 कट्ठाको घडेरी। जाजरकोट भूकम्प, रुकुम पश्चिमका 31,000ले पाए पहिलो किस्ता बापतको रकम। लुम्बिनी अस्पतालमा दात्री निकायको चासो, मातृ तथा शिशु स्वास्थ्यका लागि सहयोग बढाउने प्रतिबद्धता। बुद्धको शिक्षा प्रवाहका लागि देशव्यापी जागरण अभियान सञ्चालन गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। विश्वभर बुद्धको सन्देश फैलाउन लरेट एन्ड लिडर शिखर सम्मेलन। तीव्र गतिको मोटरसाइकल डिभाइडरमा ठोकिएर भएको दुर्घटनामा दुई युवकको ज्यान गयो। गायिका समीक्षा अधिकारीले गरिन् शालिन पोखरेलको न्यायको लागि माग। अफगानिस्तानमा हिमपातका कारण 15 जनाको ज्यान गयो। भारतसँगको 62 किलोमिटर लामो सीमा क्षेत्रमा राष्ट्रिय झण्डा राख्दै सुनसरी प्रशासन। प्रतीश जीसी बने पहिलो पटक प्लेयर अफ the match. 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग 2 गोलले पराजित। नेदरल्यान्ड र नामिबिया बीचको आइतबार हुने खेल हेर्न टिकट काट्न नपर्ने। र नेपालले हङकङमा T20 series खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 20 गते आइतबार, मार्च 3 तारिक विश्व वन्यजन्तु दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 करोड़ भन्दा साना योजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने बताउनु भएको छ। शनिबार लुम्बिनी प्रदेश सभा बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले संविधान बनेको 8 वर्ष पूरा हुँदा समेत संघीयता कार्यान्वयनको लागि रुचि नदेखाएको तर आफूहरूले पनि त्यसलाई तोड्न खोजेको बताउनु भएको छ। आर्थिक अधिकार प्रदेशलाई दिनै नचाहने कन्थ कदाचित केही अधिकार दिइहाले पनि शर्त अनुसारको नाममा केन्द्रबाट नै योजना र बजेट तोकेर पठाउने प्रचलन विगतमा विद्यमान नै थियो। यसपटक त्यस्तो सोच र परम्परा तोड्ने संकल्प गरिएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अब 3 करोड़ भन्दा साना योजना प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। प्रधानमन्त्रीले प्रदेश संरचना संघ र स्थानीय तहलाई जोड्ने सेतु भएकाले पनि 3 तहको संघीय प्रणालीमा प्रदेशलाई बलियो तुल्याएर मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन सक्ने बताउनु भएको छ। आगामी दिनमा संघीयता कार्यान्वयनका लागि विकास र सेवा प्रवाहमा उत्कृष्ट काम गरेर संघीयता विरोधीहरूलाई व्यवहार रूपमा जवाफ दिनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। उहाँले व्यवस्था विरोधी जनमतलाई व्यवस्थापनका पक्षबाट ढाल्न सबैले सकारात्मक र समन्वयात्मक योजनाका साथ काम गर्नुपर्नेमा आग्रह गर्नुभएको छ। संघीय कानूनहरू निर्माणका लागि सरकार सक्रिय रूपमा लागिरहेको जनाउँदै प्रधानमन्त्रीले शिक्षा ऐनको मस्यौदामा संसदमा दर्ता भइसकेको निजामती सेवा ऐन दर्ताको प्रक्रियामा रहेको र प्रहरी ऐन लगायतका अन्य ऐनहरू पनि छिट्टै संसदमा प्रस्तुत हुने दावी गर्नुभएको छ। काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनमा होमिएका लघुवित्त तथा मिटर ब्याज पीडितहरूले आफ्नो समस्या समाधान नभई घर नफर्कने चेतावनी दिएका छन्। उनीहरूले लघुवित्त तत्काल खारेज गर्न पनि सरकारलाई दबाव दिएका छन्। दोस्रो चरणको आन्दोलन अन्तर्गत काठमाडौँको खुला चौरमा आश्रय लिएर बसेका उनीहरूले लघुवित्त संस्थाको ऋण नतिर्ने समेत जिकिर गरेका छन्। आफ्ना सन्तानलाई समेत दुःख दिएकाले लघुवित्त संस्थाहरू सरकारले तत्काल खारेज गर्नुपर्ने गोर्खा कुरिन टार्की कमल्ला मगरको भनाइ छ। शनिबार काठमाडौँको जयबागेश्वरी सामूहिक रूपमा बस्दै आएकी उनले आफूहरूको बास नै उठाउने त्यस्ता संस्था नचाहिने बताएकी छन्। नेपाल सरकारले यदि लघुवित्त संस्था खारेज गर्दैन भने हामी 1 रुपियाँ पनि तिर्नेवाला छैनौं र हामी तिर्दा पनि तिर्दैनौं। यही लघुवित्तले गर्दा हाम्रा बालबच्चाहरूले पढ्न पाएका छैनन्। उनले भनिन्, उनीहरूले पनि सुख शान्ति पाएका छैनन्। हामी आमा बुवालाई त फसाए फसाए, मेरा छोरछोरी नाति नातिना नफसुन् भन्न चाहन्छु। अर्की पीडित आछामका अगस्त अधिकारीले आफूहरूको माग पूरा नभइकन घर नफर्कने अवस्थामा रहेको बताएकी छन्। उनले नवसन्तानको रूपमा उदाएको लघुवित्त संस्था खारेज हुनुपर्ने, महिलामाथि लगाइएको सामूहिक ऋण मिन्हा हुनुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका आफूहरूको मागमा 9 बुँदे माग राखेर सरकारले सम्बोधन गर्नुपर्ने जिकिर गरेकी छन्। पीडितहरूले लघुवित्तीय संस्थाले घरमा बस्न नदिएपछि आफूहरू बाध्य भएर दोस्रो पटक आन्दोलनका लागि काठमाडौँ आउन परेको गुनासो गरेका छन्। कञ्चनपुरका अमर नेपालीले गाउँमा बस्न लघुवित्त संस्थाले नदिएपछि महिला दिदीबहिनीहरूको समेत घर छोडेर आउनुपर्ने अवस्था रहेको छ। नेपालीले अब समस्या समाधान नभइकन आफूहरू घर नफर्कने बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयताको अभ्यास नवीन अभ्यास भएको भन्दै यसमा केही चुनौती र सम्भावना हुने बताउनु भएको छ। शनिबार लुम्बिनी प्रदेशको तेस्रो अधिवेशनको दोस्रो बैठकलाई सम्बोधन गर्दै उहाँले चुनौतीको सामना गर्दै सम्भावनालाई समात्ने कोसिस निरन्तर गर्नुपर्ने बताउनु भएको छ। यस्तै उहाँले संघीय प्रणालीमा पनि प्रदेश संरचनासँग स्थानीय तहलाई जोड्न महत्वपूर्ण सम्बन्ध सेतु भएको बताउनु भएको छ। उहाँले प्रदेशलाई बलियो बनाएर मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र समुन्नत बनाउनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। उहाँले संघीयताको नवीन र असल अभ्यासहरूको अनुकरण र अवलम्बन गर्दै विश्वको लागि नेपालको अभ्यास एउटा उदाहरणीय बनाएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। वर्तमान सरकारका दुईजना राज्यमन्त्रीको पद रिक्त हुँदैछ। आइतबार राति 12 बजेबाट भौतिक पूर्वाधार राज्यमन्त्री नन्दा चापागाई र शिक्षा राज्यमन्त्री प्रमिला कुमारीको पद रिक्त हुन लागेको हो। नेकपा एकीकृत समाजवादीकी चापागाई र जनता समाजवादी पार्टीकी प्रमिला आइतबार राति 12 बजेबाट राष्ट्रिय सभा सदस्यबाट विदाई हुँदैछन्। मन्त्री हुनका लागि संघीय संसदको सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था अनुसारको संसद पदबाट हटेसँगै उनीहरूको राज्यमन्त्री पद पनि रिक्त हुन लागेको हो। नेपालको संविधानको धारा 77 मा संघीय संसदको सदस्य नभएको अवस्थामा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा संसद पद नरहेको अवस्थामा मन्त्री पद रिक्त हुने व्यवस्था रहेको छ। यस्तै धारा 78 मा संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने व्यवस्था रहेको छ। संवैधानिक धारा 76 को उपधारा 9 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्रीपरिषद गठन गर्नेछ भन्ने प्रावधान भए पनि धारा 78 को उपधारा 1 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसका लागि संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछन् भन्ने व्यवस्था रहेको छ। सो धारा उपधारा 2 र 3 अनुसार मन्त्रीमा नियुक्त हुने व्यक्ति 6 महिनाभित्र संघीय संसदको सदस्य हुन नसकेमा वा सो व्यक्ति पुनः मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन भन्ने व्यवस्था रहेको छ। विदाई हुन लागेका दुई राज्य मन्त्री प्रधानमन्त्रीले पुनः सोही पदमा राख्न चाहे राष्ट्रपतिलाई सिफारिस गरेमा 6 महिनासम्म राज्य मन्त्री बन्न सक्छन्। यदि यसो गरियो भने उनीहरूले पुनः शपथ ग्रहण गर्नुपर्ने हुन्छ। यद्यपि यसबारे अहिलेसम्म कुनै पनि निर्णय नभएको राज्यमन्त्री चापागाईको भनाइ छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली समाजमा नकारात्मकता बढेको बताउनु भएको छ। ललितपुरको नक्खु कारागारमा 45 कैदीबन्दीलाई दिएको विपश्यना ध्यान शिविरको समापनमा बोल्दै उहाँले समाजमा हरेक विषयमा नकारात्मक सोच राख्ने प्रविधि बढेको बताउनु भएको छ। अहिले सिंहदरबार जलाउनुपर्छ भन्यो भने समाजले जलाइहालौं भन्छ, अरू कुरामा पनि यस्तै छ। गृहमन्त्री श्रेष्ठले समाजमा बढ्दो क्रममा रहेको नेगेटिभ टेन्सी बीच मानिसहरूको मनलाई शुद्ध बनाउनका लागि, समाजलाई सुसंस्कृत बनाउनका लागि अभियान स्वरूप विपश्यना ध्यान शिविर गराएको बताउनु भएको छ। उहाँले विगतमा मन्त्रालयका कर्मचारीलाई पनि 15 मिनट कार्यालयमा ध्यान गराएर काम गर्नका लागि परिपत्र गरेको विषयमा पनि विवाद निकालिएको स्मरण गर्दै कतिले राष्ट्रसेवक कर्मचारीको समय खेर जाने भयो भनेर भनेको, तर कुर्सीमै बसेर सोही रूपमा ध्यान गरिएकोमा 15 मिनटको काममा कति फाइदा गर्छ भन्ने सोचिएन उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले आफूले सुशासनको अभियान चलाइरहेको बताउँदै भन्नुभयो, जेल सुधार गर्ने पनि हाम्रो एउटा एजेन्डा हो, त्यसैले जेलभित्र बसेर निस्किँदा मानिस फेरिएर आओस् भन्ने उद्देश्यले हामीले यो अभियान चलाएका हौं। उहाँले भन्नुभयो, रियलाइजेसन बढोस् भन्ने उद्देश्य हो, अपराध गरेपछि सिद्धिए भन्ने होइन, फेरि नगर्ने भएर मान्छे नयाँ भएर समाजमा योगदान गर्न सकोस् भन्ने उद्देश्य लिएका छौं। श्रेष्ठले भन्नुभयो, विपश्यना शिविरमा दीर्घकालीन रूपमा नै अगाडि बढाउने सोच पनि आफूहरूले लिएको बताउनुभयो। कर्मचारी सुरक्षा संयन्त्र र अरू निकायलाई पनि कसरी ध्यानमा जोड्ने भन्ने विषयमा आफूहरूले सोचिरहेको बताउनु भएको छ। विपश्यना भनेको बुद्ध ध्यान विधिको एउटा आदर्श मोडल हो। यसले व्यक्ति मनको विकारबाट मुक्त गराउन सहयोग गर्छ, श्रेष्ठले थप्नुभयो। नक्खु कारागारकी जेलर कल्पना घिमिरेले कैदीबन्दीलाई विपश्यना ध्यान गराउन 2 महिनामा प्री फ्यानको सञ्चालनको तयारी गरेको बताएकी छन्। शालिन पोखरेलको मृत्यु प्रकरण बारेमा गहिरो र विश्वसनीय अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माग गर्नुभएको छ। चितवनको शिशु निकेतन स्कुलको छात्रावासमा पोखरेलको मृत भएको थियो। यस्तो घटनालाई लिएर अनुसन्धान गर्न निकाय भन्दा पनि बाहिरबाट हुने हल्ला र अफवाहले असहयोग पुग्ने भएकाले सबैको अनुसन्धानमा सहयोग गर्न र सबैले सहयोग गरेर काम गर्न अध्यक्ष ओलीले आग्रह समेत गर्नुभएको छ। चितवनको शिशु निकेतन स्कुलको छात्रावासकी बालिका शालिन पोखरेलको शव झुन्डेको अवस्थामा फेला परेको घटनाले बेचैन बनाएको छ। यस्तो संवेदनशील घटनामा राज्यको निकायले प्रहरीले गहिरो अनुसन्धान गरोस्, उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। परिवार र आफन्त अत्यन्तै पीडामा छन्। यस्ता घटनालाई अनुसन्धान गर्ने निकाय भन्दा पनि बाहिरबाट हुने हो हल्ला अफवाहले असहयोग पुग्ने हुन्छ। हत्या होस् या आत्महत्या के हो, गहिरो र विश्वसनीय अनुसन्धान गरेर बाहिर ल्याइयोस्। सबैलाई अनुसन्धानमा सहयोग गर्न आवश्यक छ, उहाँको भनाइ छ।
चितवनको रत्नगर एकता शिशु निकेतनको होस्टेलमा झुन्डेको अवस्थामा फेला परेकी बालिका शालिन पोखरेलको मृत्यु प्रकरणमा वैज्ञानिक तथ्यका आधारमा अनुसन्धान जारी रहेको चितवन प्रहरीले जनाएको छ। उक्त घटनाको विषयमा सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा फरक फरक धारणा सार्वजनिक भइरहेका बेलामा गम्भीर ध्यानाकर्षण भएको जनाउँदै चितवन प्रहरीले घटनाको अनुसन्धान प्रभावित हुने गरी कुनै पनि सामग्री सम्प्रेषण नगर्न अनुरोध गरेको छ। चितवन प्रहरी नायकको परीक्षक श्रीराम भण्डारीले एक विज्ञप्ति जारी गर्दै वैज्ञानिक तथ्यका आधारमा वस्तुनिष्ठ अनुसन्धान जारी रहेको र वैज्ञानिक परीक्षणको रिपोर्ट हालसम्म प्राप्त नभइसकेकोले अनुसन्धानको कार्यमा प्रभाव पार्ने कुनै पनि विषयवस्तु सम्प्रेषण नगर्न अनुरोध गरिएको हो। यही फागुन 12 गते उक्त घटना भएको थियो। परिवारको तर्फबाट बलात्कारपछि हत्या भएको आरोपमा किटानी जाहेर समेत परेको छ। प्रहरीले स्कुलका प्रिन्सिपल बलहरी देवकोटा सहित 3 जनालाई पक्राउ गरेको छ। स्कुल पक्षले भने आत्महत्या गरेको दावी गर्दै आएको छ। शनिबार पश्चिम नेपालका धेरैजसो ठाउँमा बदली भएर केही ठाउँमा पानी पर्यो। पश्चिम उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्यदेखि मध्यम खालको हिमपात भएको छ। पश्चिमी वायुको प्रभावका कारण पश्चिम नेपालमा बदली तथा वर्षा तथा हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 6 घण्टामा दैलेखको कट्टी भन्ने ठाउँमा 17 मिलिमिटर भन्दा धेरै पानी परेको छ। यस्तै गण्डकी प्रदेशको कास्की, मनाङ लगायतका जिल्लामा पनि वर्षा भएको छ। शनिबार पश्चिम नेपालमा धेरैजसो ठाउँमा धेरै वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमपात र वर्षा गराउने प्रणाली बिस्तारै पूर्वतर्फ सरिरहेको र अब आइतबारबाट नै हल्का तथा मध्यम खालको वर्षा उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसम तथा जलवायु विज्ञ धर्मराज उप्रेतीले जानकारी दिनुभयो। सोमबारबाट मौसममा सुधार हुने उहाँको भनाइ छ। झापाको बालुवाटारमा भएको 58 बिघा जग्गा घोटालामा माओवादी केन्द्रका स्थायी नेता गगन भन्ने रेवत राजपुरी मात्रै नभएर त्यहाँका नापी अधिकृतको पनि प्रत्यक्ष मिलेमतो भएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फागुन 13 गते विशेष अदालतमा दायर गरेको मुद्दामा नापी कार्यालय चन्द्रगढी झापाका तत्कालीन प्रमुख नापी अधिकृत शशिकान्त झा समेतको प्रत्यक्ष मिलेमतो भएको जिकिर गरिएको छ। तत्कालका प्रमुख नापी अधिकृत शशिकान्त झाले सरकारी जग्गा स्थानीय माओवादी नेता गगन पुरी लगायतको नाममा दर्ता गराइदिँदा आफ्नै श्रीमतीको नाममा समेत राखेको पाइएको छ। मालपोत कार्यालय दमकले 2075 भदौ 17 गते अख्तियारलाई पठाएको पत्रमा सुरुमा रेवत राजपुरीको नाममा दर्ता भएको साबिकको दमक 6 को किता नम्बर 31494 वा पुनः किता काट भई किता नम्बर 33521 बनेको 8 कट्टा जग्गा तत्कालीन नापी अधिकृत झाले आफ्नी श्रीमती अनारदेवी झाको नाममा दर्ता गरेको उल्लेख गरिएको छ। सुरुमा रेवती राजपुरीको नाममा दर्ता गराएको र त्यहाँबाट 67 जेठ 21 गते झाले आफ्नी श्रीमती अनारदेवी झाको नाममा दर्ता गरेको रेकर्ड ल्याएको देखिएको छ। तत्कालीन नापी अधिकृत झाको 2075 साल पुस 7 गते मृत्यु भइसकेको छ। यद्यपि सरकारी जग्गा श्रीमतीको नाममा राखेको र करोडौंको सम्पत्ति समेत व्यक्ति विशेषको नाममा दर्ता गरेको र सहयोग गरेको भन्दै झाकै सम्पत्तिबाट जफत गर्ने गरी झा विरुद्ध 41,62,19,801 रुपियाँ 75 पैसा बेको कायम गरी भ्रष्टाचारको मुद्दा दायर भएको हो। अख्तियारले झाको मृत्यु भइसके पनि उनले कमाएको वा बढी भएको सम्पत्ति नजिकको हकदार नजिकै श्रीमती अनारदेवी झाको समेत बयान लिइसकेको छ। बयानका क्रममा अनारदेवीले अदालतले शशिकान्त झालाई दोषी ठहर गरेमा तिर्नुपर्ने क्षतिपूर्ति रकम तिर्ने बताएकी छन्। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिमको हालसम्म 30,831 लाभग्राहीले पहिलो किस्ता बापतको रकम प्राप्त गरेका छन्। अस्थायी आवास निर्माण गर्न जिल्लाका 6वटै पालिकाका 30,831 लाभग्राहीले पहिलो किस्ता बापत 25,000को दरले रकम प्राप्त गरेका हुन्। सबैभन्दा बढी आठबिस्कोट नगरपालिकाको 9,732, सबैभन्दा कम मुसिकोट नगरपालिकामा 1,660 लाभग्राहीले पहिलो किस्ताको रकम प्राप्त गरेको सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बुढाले जानकारी दिनुभएको हो। उहाँका अनुसार सानीबेरी गाउँपालिकामा 5,804, त्रिवेणी गाउँपालिकामा लाभग्राहीहरू कायम भएकामा 3,747, चौरजानी नगरपालिकामा 6,269 र बाँफीकोट गाउँपालिकामा 2,641 लाभग्राहीले अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता प्राप्त गरेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी बडुवालले 6वटै स्थानीय तहमा हालसम्म पनि 25,000का दरबाट 77,10,25,000 रकम लाभग्राहीलाई उपलब्ध गराएको जानकारी दिएका छन्। उनका अनुसार जिल्ला विपद व्यवस्थापन कोषबाट 31,962 लाभग्राहीका लागि स्थानीय तह विपद जोखिम न्यूनीकरण कोषमा 79,90,50,000 पठाइएको छ। जिल्लामा हालसम्म 28,334 अस्थायी आवास निर्माण सम्पन्न भएको छ भने 3,446 निर्माणको चरणमा रहेको सहायक प्रमुख जिल्ला अधिकारी बडुवालको भनाइरहेको छ। अब जिल्लामा पहिचान भएका 1,131 लाभग्राहीले पहिलो किस्ताको रकम पाउन बाँकी रहेको प्रशासन कार्यालयले जनाएको छ।
लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा शिशु तथा मातृ स्वास्थ्य कार्यक्रमका लागि सहयोग बढाउने विदेशी सहयोग संस्था तथा दात्री निकायले चासो व्यक्त गरेका छन्। पछिल्लो समय अस्पतालमा मातृ तथा शिशु स्वास्थ्य र पोषण सुरक्षाको क्षेत्रमा अस्पतालले गरेको गतिविधिलाई मूल्याङ्कन गर्दै उनीहरूले थप सहयोगको प्रतिबद्धता व्यक्त गरेका हुन्। नेपालका लागि बेलायती राजदूत कार्यालयका प्रतिनिधि पिप्पा वर्ड, विश्व बैंकका प्रतिनिधि फरिस हेडेड जेरोस, स्विस डेभलपमेन्ट कोअपरेसनका प्रतिनिधि डानिल म्याली, एसिया विकास बैंकका प्रतिनिधि लगायतले अस्पतालको निरीक्षणपछि आफूले सहयोग बढाउन इच्छुक रहेको बताएका छन्। अस्पतालमा रहेको प्रसुति कक्ष, मेटामेटिक लेबर वार्ड, आईसीयू, पोषण पुनर्स्थापना केन्द्र लगायतका कक्षको शुक्रबार निरीक्षणपछि उनीहरूले प्रशंसा गर्दै सहयोग बढाउने आफूहरूले सकारात्मक रहेको प्रतिक्रिया दिएका हुन्। विशेष गरी शिशुको पोषण तथा मातृ मृत्युदरलाई कम गर्नका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने सवालमा हातेमालो गर्न सधैँ तयार रहेको उनीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालले पछिल्लो समय गरेको सुधार तथा सेवाबाट आफूहरू प्रभावित भएको दात्री संस्थाका प्रतिनिधिहरूको भनाइरहेको छ। प्रतिनिधि संघको अन्तर्क्रियामा बोल्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदर्शन थापाले विशेष गरी प्रसुति सेवा तथा पोषण पुनर्स्थापना केन्द्रमा उल्लेखनीय सुधार भएको र सुधार हुन सफल भएको जानकारी गराएका हुन्। न्यूनतम सेवा मूल्याङ्कन मापदण्डमा समेत 88% अङ्क ल्याएर नेपालकै उत्कृष्ट बन्न सफल भएको जानकारी गराउँदै मेसु थापाले स्वास्थ्य सेवा सुधारका लागि सहयोगी निकाय तथा संघ संस्थासँग हातेमालो गर्न आफूहरू तयार रहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौतम बुद्धको आधारभूत शिक्षा प्रवाहका लागि देशव्यापी जागरण अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको 15औं सभा बैठकमा सो विद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डले शान्ति सन्देशको प्रभावमा विभिन्न समुदाय र विश्वविद्यालयको अहम भूमिका हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, देशमा जनमानसमा बुद्ध, बौद्ध दर्शन, बौद्ध संस्कृति र परम्परा विषयमा ज्ञान सम्प्रेषण गर्न विश्वविद्यालयले सबै क्षेत्रका व्यक्तिहरूलाई बुद्धको आधारभूत शिक्षाका लागि देशव्यापी जागरण अभियान सञ्चालन गर्नुपर्छ। इतिहासको लामो कालखण्डदेखि अचुट रूपमा प्रचलनमा रहेको बौद्ध परम्परा तथा संस्कृति विश्वकै मानव शास्त्री तथा बौद्ध अध्येताको लागि अनुप स्रोतको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सांस्कृतिक, धार्मिक तथा पर्यटकीय विकासको लागि ठूलो अवसरको रूपमा लिनुपर्नेमा जोड दिनुभएको हो। विश्वविद्यालयले बौद्ध परम्परा र सांस्कृतिक अध्ययन, अध्यापन, संरक्षण तथा सम्वर्धनका लागि नयाँ कार्यक्रम अगाडि बढाउनुपर्ने उहाँको सुझाव रहेको छ। नेपाल बुद्ध भूमि हजारौं ऋषि मुनिहरूले योगदान गरेको र निर्माण गरेको तपोभूमि हो। प्रधानमन्त्रीले भन्नुभयो, यसैले पनि नेपाल विश्वकै आस्था र श्रद्धाको केन्द्र पनि हो। यसमा प्रवर्धन गर्ने दायित्व हाम्रो रहेको छ, उहाँको भनाइ छ। फागुन 28 र 29 गते आयोजना हुने लरेन्ट एन्ड लिडर्स शिखर सम्मेलनका माध्यमबाट विश्वभर लुम्बिनी र शान्तिको सन्देश प्रवाह गर्नका लागि मद्दत पुग्ने विश्वास लुम्बिनी सरकारले गरेको छ। लुम्बिनी प्रदेश सरकारले लुम्बिनीमा आयोजना गर्ने उक्त सम्मेलनबाट विश्वभरका गौतम बुद्धहरूको करुणा, अहिंसा र शान्तिको सन्देश प्रवाह गर्न मद्दत पुग्ने पत्रकार सम्मेलनमा मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले बताउनु भएको हो। उहाँले शिखर सम्मेलनको माध्यमबाट लुम्बिनीको ब्रान्डिङ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा हालसम्म विश्वका विभिन्न देशका नोबेल शान्ति र अन्य विधामा पुरस्कार प्राप्त गर्न सफल विश्वविख्यात व्यक्तिहरू सहभागी हुनुहुनेछ। उहाँले भन्नुभयो, सम्मेलनमा विभिन्न देशका 9 जना नोबेल शान्ति पुरस्कार विजेता लुम्बिनी आउने निश्चित भइसकेको उहाँले जानकारी दिनुभयो। सम्मेलनमा नोबेल शान्ति पुरस्कार विजेता पूर्वी टिमोरका राष्ट्रपति जोसे रामोस लगायतका सहभागी हुने जनाइएको छ। तीव्र गतिमा रहेको मोटरसाइकल सडकको डिभाइडरमा ठोकिँदा भएको दुर्घटनामा परेर दुईजना युवकको ज्यान गएको छ। पोखराको लेक साइडबाट 0 किलोमिटरतर्फ आइरहेको बागमती प्रदेश 02 034 प 5621 नम्बरको मोटरसाइकल जरेबरको ओह्रालोमा शनिबार बिहान 3:45 बजेतिर दुर्घटनामा परेर मृत्यु भएको हो। कास्की प्रहरीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक सूर्य राणाका अनुसार मोटरसाइकल दुर्घटनामा परेर कैलालीको जानकी गाउँपालिका 3 का 28 वर्षका महेश आचार्य र जानकी 9 का 30 वर्षीय शैलेन्द्र कुमार उपाध्यायको मृत्यु भएको जनाइएको छ। आचार्य र उपाध्यायबीच पारिवारिक सम्बन्ध पनि रहेको जनाइएको छ। राणाका अनुसार लेक साइडको नाइट लाइफमा रमाएर फर्केका उनीहरू सवार मोटरसाइकल डिभाइडरमा ठोकिएको थियो। दुर्घटना लगत्तै घाइते उनीहरूलाई गण्डकी मेडिकल कलेजमा उपचारार्थ पुर्याइएको थियो, तर उपचारकै क्रममा ज्यान गएको उनको भनाइरहेको छ। सीसीटीभी फुटेज हेर्दा मोटरसाइकलको तीव्र गति देखिन्छ। रातभर लेक साइडमा घुमेर फर्कने क्रममा उनीहरूले सवारी मोटरसाइकल दुर्घटनामा पारेको जनाइएको छ। राणाले भनेका छन्, मोटरसाइकलको गति अधिक हुनु नै दुर्घटनाको मुख्य कारण हो। प्रहरीका अनुसार काठमाडौँ बसोबास गर्ने उनीहरू घुमघामकै लागि पोखरा आएका थिए। मृतक दुवैको शव आफन्तले बुझिसकेका छन्।
गायिका समीक्षा अधिकारीले होस्टेलमा मृत फेला परेकी 14 वर्षीय छात्रा शालीन पोखरेलको न्यायका लागि माग गरेकी छन्। उनले पोखरेल मृत्यु प्रकरणको सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न सरकारसँग जोरदार माग गरेकी छन्। अधिकारीले बलात्कारीहरू फाँसीको लायक भएको पनि बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, बलात्कारी पनि समाजमा दुई प्रकारका हुने रहेछन्। पहिलो माया र करुणाको नाटक गर्ने बलात्कारी, जसले जिउँदै त छाड्छन् तर जीवनभर मार्छन्। दोस्रो जबरजस्ती गर्ने बलात्कारी, जसले न जिउँदै छाड्छन् न प्रमाण छाड्छन्। यी दुवैलाई फाँसी गर्न लायक छन्, उनले लेखेकी छन्। अफगानिस्तानका विभिन्न प्रान्तमा बितेको 3 दिन यता परेको हिमपातका कारण 15 जनाको ज्यान गएको छ। हिमपातका कारण 30 जना भन्दा धेरै घाइते भएको एएनआईले जनाएको छ। भर्खरैको हिमपातका कारण झण्डै 10,000 पशु चौपाया मरेको खबरमा उल्लेख छ। हिमपातका कारण धेरै सडकहरू बन्द भएको छन् भने पशु चौपाया भोकभोकै रहेकोले स्थानीयहरूले तत्काल सरकारी सहयोगको लागि आग्रह गरेका छन्। यसैबीच अफगानिस्तानको प्राकृतिक विपदका कारण विशेष गरेर पशुधनीहरूलाई भएको क्षतिलाई पनि सम्बोधन गर्न विभिन्न मन्त्रालयहरू सम्मिलित एक समिति गठन गर्ने घोषणा गरिएको छ। कृषि, सिंचाई तथा पशुपक्षी मन्त्रालयका लागि तत्कालीन तालिबानका प्रशासन प्रमुख मिसबाहुद्दिन मुस्तैनले सबै प्रान्तमा गठन भएको समितिहरूले उद्धार तथा द्रुत प्रक्रिया बारेमा छलफल गरेको बताउनु भएको छ। सडक बन्द खुलाउने, प्रभावित समुदायलाई खाद्यान्न वितरण गर्न र बाक्लो हिमपातका कारण अल्पत्र परेकाहरूलाई उद्धार गर्ने यी समितिहरू लागि परेको खबरमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतको सीमा क्षेत्रमा नेपालको झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको भारतसँगको सीमामा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा झण्डा राख्ने निर्णय गरेको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभएको छ। कोशी ब्यारेज नजिकै भण्टाबारी तीनकुने क्षेत्रबाट औपचारिक रूपमा सुरुवात गरेको अभियानलाई नाकाको सबै क्षेत्रबाट अगाडि बढाउने उहाँको भनाइरहेको छ। नेपाली भूमि जो कोहीले पनि परिबाट चिन्न सकुन् भन्ने उद्देश्यका साथ सीमामा झण्डा राख्ने गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी आचार्यको भनाइरहेको छ। भारतसँग सीमा जोडिएको सुनसरीतर्फको 62 किलोमिटर नाका क्षेत्रमा हरेक पोइन्टमा बीओपी सहितको सुरक्षा निकायको पोस्ट र खुला रूपमा रहेको नाकामा भने झण्डा राखिने उहाँको भनाइरहेको छ। आचार्यले सीमा क्षेत्रको भूमिमा राष्ट्रिय झण्डा फहराउँदा सीमावर्ती नेपाली राष्ट्रियताको भावनामा थप उच्च हुने विश्वास समेत व्यक्त गर्नुभयो। नाकामा राष्ट्रिय झण्डा अभियान अगाडि बढाएको सुनसरी प्रशासनले दशगजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली भूमितर्फ बनाएको केही सुरक्षा पोस्ट समेत हटाएको जनाएको छ। नेपाली क्रिकेट टोलीका बायाँ हाते तीव्र गतिका बलर प्रतीश जीसी नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेट करियरमा पहिलो पटक प्लेयर अफ the match बनेका छन्। त्रिकोणात्मक T20I सिरिजमा नेपाललाई 6 विकेटको जित दिलाउनका लागि प्रतीशले उत्कृष्ट बलिङ गरेका थिए। प्रतीशले 4 ओभरमा 1 मेडन सहित 13 रन खर्चेर 3 विकेट लिएका हुन्। उनको उत्कृष्ट बलिङमा नेदरल्याण्ड 19.3 ओभरमा 120 रनमा अल आउट भएको थियो। एक समय नेदरल्याण्ड्स 8 ओभरमा 54-2 को अवस्थामा थियो। प्रतीशले 9औं ओभरको पहिलो बलमा स्कट एडवार्ड्सलाई 18औं र 5 बलमा म्याक्स ओडाउडलाई 31 रनमा बोल्ड आउट गरेका थिए। दुवै सेट भएका ब्याटर आउट भएपछि नेदरल्याण्ड्स संकटमा परेको थियो। 15औं ओभरको तेस्रो बलमा नेदरल्याण्ड्सका फिनिसर तेजा निडामानिरुलाई प्रतीशले 5 रनमा बोल्ड आउट गरेका थिए। प्रतीश गत वर्षदेखि नेपाली टोलीमा छन्। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा प्रतीशले पपुवा न्युगिनी विरुद्ध डेब्यू खेलेका थिए। 3 ओडीआई खेलेका उनले 2 विकेट लिएका छन्। T20Iमा पनि गत अक्टोबरमा मुलपानी क्रिकेट मैदानमा हङकङ विरुद्ध डेब्यू गरेका थिए। प्रतीशको यो चौथो T20I हो। उनी नेपालको टोलीमा लगातार रहे पनि अधिक समय बेन्चमा बस्दै आएका थिए। नेपालले उक्त लक्ष्य 15.2 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपाल साथै फाइनलमा पुगेको छ। 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाल पहिलो खेलमा पराजित भएको छ। एन्फा कम्प्लेक्स ललितपुरमा शनिबार भएको खेलमा नेपालले बंगलादेशसँग 2-0 ले पराजित भएको हो। बंगलादेशले दुवै गोल पहिलो हाफमा गर्यो। बंगलादेशकी सौरभी अकन्दा प्रेतीले 25 र 31औं मिनेटमा गोल गरेकी हुन्। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा सहभागी टोलीले एक आपसमा खेल्नेछन्। प्रतियोगितामा नेपाल, बंगलादेश, भारत र भुटान सहभागी छन्। नेपाल प्रतियोगिताको साबिक विजेता हो। लीग चरणमा 6 खेलेपछि 2 शीर्ष टोलीले फाइनलमा खेल्नेछन्। फाइनल खेल यही फागुन 27 गते हुनेछ। यसअगाडि 15 वर्ष उमेर समूहको आयोजना हुँदै आएको प्रतियोगिता यो संस्करणदेखि 16 वर्ष मुनिको उमेर समूहमा भइरहेको छ।
त्रिकोणात्मक T20I series अन्तर्गत आइतबार हुने खेल दर्शकले निशुल्क हेर्न पाउने भएका छन्। नेपाल क्रिकेट संघले सामाजिक सञ्जाल मार्फत आइतबार हुने खेल हेर्न त्रिवी मैदानमा आउने दर्शकहरूले टिकट काट्न नपर्ने जनाएको हो। सिरिजको यस अगाडिको सबै खेल प्रत्यक्ष हेर्नका लागि दर्शकहरूले टिकट लिनुपर्ने व्यवस्था थियो, तर आइतबारको खेल हेर्न भने टिभी मैदानमा दर्शकले निशुल्क पाउने भएका छन्। क्यानले जनाएको छ। नेदरल्यान्ड्स र नामिबिया बीचको खेल आइतबार बिहान 11:30 बजेबाट सुरु हुनेछ। उक्त खेलबाट सिरिजको फाइनलिस्ट तय हुनेछ। नेपाल भने शनिबारको खेल जितेसँगै फाइनलमा पुगेको छ। 4 मध्ये 2 खेल जितेको नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै सिरिजको फाइनलमा पुगेको हो। नेपाल र नेदरल्यान्ड्सको समान 4-4 अङ्क रहेको छ। तेस्रो स्थानमा रहेको नामिबिया र पहिलो स्थानमा रहेको नेदरल्यान्ड बीचको खेलबाट जित्ने टिमले मंगलबार नेपालसँग फाइनलमा खेल्नेछन्। नेपालले आउँदो साता हङकङमा त्रिदेशीय T20 series खेल्ने भएको छ। नेपालले फागुन 26, मार्च 9 देखि 30 गतेसम्म हङकङमा त्रिदेशीय T20 series खेल्न लागेको हो। सिरिजमा नेपालसहित हङकङ र PNG सहभागी हुनेछन्। नेपालले फागुन 26मा हङकङसँग फ्रेन्डसिप खेल खेल्नेछ। सिरिजको पहिलो खेल हङकङसँग फागुन 27 र दोस्रो खेल पपुवा न्युगिनीसँग फागुन 29 गते हुनेछ। फाइनल खेल फागुन 30 गते हुनेछ। नेपालले फागुन 26मा हङकङसँग फ्रेन्डसिप खेल खेल्नेछ। नेपाल क्रिकेट संघले यो सिरिजको औपचारिक घोषणा गरिसकेको छैन। पहिलेदेखि नै छलफल भएर अहिले टुङ्गोमा पुगेको क्यानका एक सदस्यको भनाइरहेको छ। ती सदस्यका अनुसार प्रतियोगितामा UAE पनि सामेल हुने कुरा थियो, तर उसको सेड्युल नमिलेपछि 3 देश मात्रै खेल्ने तय भएको हो। यो प्रतियोगिताको सबै खर्च हङकङले बेहोर्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः विभिन्न समाचारहरू लिएर उपस्थित हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।